तपाईमा काम गर्ने इच्छा शक्ति छ, काम नपाएर भौतारिरहनु भएको छ भने नेपालको जुनसुकै कुनामा रहनुहुने काम गर्ने इच्छा शक्ति भएको व्यक्तित्वहरू, हामीले तपाईँहरूलाई काम सिकाउँछौँ। आउनुहोस्, हामी तपाईँलाई काम सिकाउँछौँ। काम सिकाइसकेर सिक्दै गर्दाखेरि पनि हामीले तपाईँले काम सिक्दै गर्दाखेरि पनि तपाईँले पेमेन्ट पाउनुहुन्छ। काम पर्फेक्ट भइसकेपछि त्यही अनुसारको पेमेन्ट पाउनुहुन्छ।
नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो अब काठमाडौँमा हामीले काठमाडौँ अन्य अन्य सबै ठाउँतिर कम्पोस्ट मल भनेर त्यो पोकाको प्याकेजिङको 60, 70, 80, 90 हेरी ठाउँ हेरी 100 रुपियाँसम्म किनिरहेको कम्पोस्ट मल के हो, कसरी बन्छ भन्ने मान्छेहरूलाई जिज्ञासा हुनेलाई चाहिँ यसरी बन्छ। उहाँहरूले चाहिँ कम्पोस्ट मलमा पनि ठुलो मात्रामा चाहिँ नेपालमै बिक्री वितरण गर्ने एक ठुलो मध्येको एक उहाँहरू चाहिँ डी के डी त्यो अर्को अरू मल के के भन्छ सञ्चालकज्यूहरू भनिदिनुहुन्छ। सञ्चालकज्यू यहाँको के के बन्छ, कसरी बनाउनुहुन्छ, यो प्रक्रिया के हो भनिदिनु न।
यो चाहिँ नि तपाईँहरूले पृष्ठभूमिमा एउटा ठुलो पहाड नै देख्नु भएको छ होइन?
हजुर, हो, यो पछाडिसम्म छ।
यो चाहिँ ठुलो पहाड नै जत्रो यो थुप्रो चाहिँ यो कम्पोस्ट मल, यो च्याउ उत्पादन भइसके पछाडिको कम्पोस्ट मल, यसमा चाहिँ तपाईँको फाइबर उच्च उच्च फाइबर हुन्छ, नाइट्रोजन लेभल पनि हाई हुन्छ, जसले बोट बिरुवाहरूलाई हामीले चाहिँ यो रासायनिक मलहरू हाल्ने के गर्ने गर्छौँ नि, त्यो सबै कुराहरूको वैकल्पिक रूपमा चाहिँ यो एकदम प्रयोग गर्न सकिन्छ। यो अहिले नेपाल सरकारले पनि प्राङ्गारिक खेतीमा जोड दिने भनेर गरिरहेको छ। प्राङ्गारिक मलका धेरै कम्पनीहरू पनि छन्। अब हामीले चाहिँ अहिलेसम्म यसलाई ब्रान्डिङ गरेर बेचिसकेका छैनौँ। अबको प्लानमा चाहिँ हामी यसलाई ब्रान्डिङ गरेर प्याकेजिङ गरेर बेच्ने प्लानिङमा छौँ।
आफै प्याकेजिङको सोचमा हुनुहुन्छ?
हो, हरेक दिन 90 टन हामीसँग यो उत्पादन हुन्छ।
प्रत्येक दिन 90 टन
प्रत्येक दिन 90 टन हामीसँग मल उत्पादन हुन्छ।
म मलमा पनि त्यसो भए त लगभग ठुलोमा तपाईँहरू नै पर्नुभयो होइन?
हो, एकदम एकदम ओभियसली हजुर।
प्रत्येक दिन 90 टन भने चान्चुन कुरो भएन होइन? यसलाई व्यवस्थित गर्नलाई फेरि थप अब प्याकेजिङको चाहिँ यहीँबाट आधा केजी 1 केजीको हुन्छ, के हुन्छ त्यो चाहिँ कस्तो बन्छ?
हो, थप प्याकेजिङको इन्डस्ट्री चाहिँ हामी हो हजुर। त्यसलाई चाहिँ हामी जस्तो 1 केजी, 5 केजी, 25 केजीको प्याकेजिङ गरेर बजारमा चाहिँ पठाउने तयारीमा हामी यसको चाहिँ सेटअपको प्लानिङमा छौँ अब।
यति ठुलो कम्पनी छ सर है, नेपाल अस्ट्रिच प्रणालीभित्र चाहिँ अब च्याउको नेपालको सबैभन्दा ठुलो अस्ट्रिच आफै ठुलो भइहाल्यो।
हजुर,
अनि मलको हिसाबमा चाहिँ मल झन् झन् एक दिनको कति 90 टन 90 टन उत्पादन गरिराख्नु भएको छ।
90 टन।
अनि यसमा चाहिँ रोजगार चाहिँ कतिजना हुनुहुन्छ हाम्रो रोजगार गर्ने?
यस्तो छ, अब यसमा प्रत्यक्ष रूपमा चाहिँ 450 जना रोजगारीमा हुनुहुन्छ।
450जना रोजगार। हजुर।
अब अप्रत्यक्ष रूपमा त अब पचासौँ हजारले रोजगारी पाइराख्नु भएको छ भन्छौँ हामी, किनभने तपाईँको यसको र मेटेरियलदेखि लिएर तयारी वस्तु व्यापारको सम्मलाई लिङ्कअप गर्दा पचासौँ हजारले चाहिँ रोजगारी पाइराख्नु भएको अवस्था हुन्छ।
जस्तै मलकै हकमा पनि अब मल लिएर प्याकेजिङ गरेर विभिन्न ठाउँमा जाने भयो होइन, त्यसलाई विभिन्न पसलमा जाने भयो होइन, त्यो चाहिँ अब यहाँबाट होलसेलमा गयो नि, त्यस्तो हुने भयो मलको हिसाबमा।
हो, एकदम हो।
च्याउ चाहिँ कहाँ कहाँ जान्छ हाम्रो बजार चाहिँ कुन कुन ठाउँ हो?
मुख्य बजार काठमाडौँ कालीमाटी मण्डी हो।
हजुर।
त्यो बाहेकको पूर्वमा काँकडभिट्टादेखि पश्चिममा धनगढीसम्मका मुख्य बजारहरूमा चाहिँ हाम्रो च्याउ जान्छ।
यो च्याउ चाहिँ काठमाडौँ चाहिँ अब कालीमाटी चाहिँ मुख्य बजार भयो होइन?
हजुर,
कालीमाटी चाहिँ कसरी पठाउनुहुन्छ? गाडी दैनिक गाडी जाने भन्ने हुन्छ?
हाम्रो दैनिक आफ्नो गाडी जान्छ।
ए आफ्नै गाडी?
हजुर, दैनिक आफ्नो गाडी चाहिँ दैनिक बिहान 3 बजे चाहिँ कालीमाटीको मण्डीमा पुगेकै हुन्छ।
ए हजुर। ए 3 बजे नै?
हजुर,
यहाँ त कति बजे कसरी हिँड्नुहुन्छ? गाडी आफ्नै छ होइन?
अराउन्ड 2 बजेतिर चाहिँ हामी यहाँबाट गाडी निकालिसकेका हुन्छौँ दिउँसो।
दिउँसो? ए हजुर। त्यो चाहिँ एसी कुलर युक्त हुन्छ होइन?
बिहान चाहिँ एसी जडान फुल, एकदम एकदम
त्यहाँ चाहिँ कन्ट्याक्ट?
कोल्ड चेन चाहिँ यहाँदेखि कोल्ड चेनमै गइरहेको हुन्छ।
ए हजुर।
त्यहाँदेखि चाहिँ त्यहाँ 20-25 जना चाहिँ व्यापारीहरू, हाम्रो च्याउ लिने व्यापारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी डेलिभरी दिन्छौँ त्यहीँ।
ए पहिले नै कन्ट्याक्ट भइसकेको हुन्छ उहाँहरूलाई चाहिँ डेलिभरी गर्नुहुन्छ होइन?
हो, एकदम रेगुलर। जस्तो हाम्रो चेन मार्केट चाहिँ कस्तो छ भने रेगुलर व्यापारीहरू हाम्रो हुनुहुन्छ, काठमाडौँको हकमा रेगुलर व्यापारीहरू हुनुहुन्छ, अरू सिटीहरूको हकमा पनि रेगुलर व्यापारीहरू हुनुहुन्छ। हामी लगभग सबै ठाउँमा चाहिँ डेलिभरी नै दिइरहेका हुन्छ।
मूल्यको निर्धारण चाहिँ आन्तरिक च्याउकै हकमा मूल्यको निर्धारण चाहिँ आन्तरिक व्यापारकै ऊ तलमाथि हुँदा हुन्छ कि कस्तो हुन्छ? कसरी निर्धारण गर्नुहुन्छ? के फिक्स प्राइस हुन्छ कि के हुन्छ?
यस्तो हुन्छ, फिक्स प्राइस चाहिँ हुँदैन होइन। मूल्यको हकमा चाहिँ कस्तो हुन्छ भने काठमाडौँको कालीमाटीको तरकारी बजारले मूल्य निर्धारण गर्छ।
हजुर। ए उहाँहरूले मूल्य निर्धारण गर्नुहुन्छ। हजुर।
त्यसमा पनि बजारले मूल्य निर्धारण गर्ने विषय पनि तपाईँको त्यहाँ डेलिभर टाइम र क्वालिटीमा डिपेन्ड हुन्छ। अनि प्रोडक्ट कति बजारमा गइरहेछ त्यो कुराले पनि फरक पर्छ।
ए प्रोडक्ट भयो होइन, डेलिभरी टाइम भयो, क्वालिटी भयो होइन।
हजुर
क्वालिटी हिसाबमा चाहिँ तपाईँहरूको अब बेस्ट नै हुने भयो, यहीँबाट छनौट भएर जान्छ होइन।
हजुर,
यहीँबाट छनौट भएर जाँदाखेरि क्वालिटीमा त समस्या भएन, डेलिभरी टाइममै गर्नुहुन्छ भने चाहिँ उचित मूल्य नै हुन्छ। कति हाइएस्ट कतिसम्म पाइन्छ, लोएस्ट कति, एक वर्षमा तलमाथि हुँदा कति कतिसम्म पाइन्छ?
400देखि 250।
ए 400देखि 250, 250बाट 400सम्म बेच्नुहुन्छ प्रति केजी होइन।
हजुर, एकदम एकदम।
दिनमा हाम्रो कति जाने भयो कालीमाटी मात्र?
सम्झिनुहोस् 3500 3000।
3500 3000 केजी।
हजुर,
अन्त गर्दाखेरि प्रत्येक दिन दैनिक चाहिँ एउटा, जस्तै अघि नै हामीले कुरा गर्दाखेरि एक दिनमा एउटा हाउसबाट चाहिँ कति निस्किन्छ, एउटा रुमबाट चाहिँ?
एउटा रुमबाट एक दिनमा निस्किने भनेको तपाईँको चाहिँ 600 800 1000 होइन, कुनै दिन 100 केजी मात्रै पनि निस्किने हुन्छ।
600 केजी।
रेसियोमा हाम्रो farm production per day 5 to 6 ton.
5देखि 6 टनसम्म
हजुर, 5000देखि 6000 किलो पर डे प्रोडक्सन हुने हो।
च्याउ, डल्ले च्याउ प्रतिदिन है।
हो हजुर,
त्यो चाहिँ अब के भाग चाहिँ काठमाडौँ जाने भयो, बाँकी चाहिँ धनगढी अरू ठाउँ चाहिँ कसरी पठाउनुहुन्छ?
हो एकदम एकदम।
उहाँहरू आफै आउनुहुन्छ कि ए बसमा पठाइदिनुहुन्छ?
होइन, हामीले बसमा पठाउँछौँ।
डेली कन्ट्याक्ट नै हो त्यहाँ पनि?
डेली कन्ट्याक्ट नै, उहाँहरूसँग चाहिँ कन्ट्याक्ट नै हुन्छ। अब अघिल्लो दिन आज भोलि कति चाहिने भनेर अघिल्लो दिन मलाई यति पठाइदिनुहोस् भनेर भन्नुहुन्छ उहाँहरू होइन, उहाँहरूले मागेको डिमान्डको आधारमा चाहिँ हामी पठाउँछौँ।
हजुर। यो कन्ट्रोल सिस्टम चाहिँ कस्तो गर्नुहुन्छ? जस्तै च्याउमा मात्र कतिजना हुनुहुन्छ तपाईँहरूको काम गर्ने चाहिँ?
च्याउमा मात्र काम गर्ने अराउन्ड 300 जना हुनुहुन्छ।
च्याउमा मात्र।
हजुर,
कन्ट्रोल चाहिँ तपाईँ आफैले हेरिराख्नु भएको छ कि के गर्नुहुन्छ?
हो।
ए आफै हेर्नुहुन्छ है।
जस्तो होइन, यस्तो छ, हाम्रो त्यहीँभित्र पनि डिपार्टमेन्ट अनुसारको स्टाफहरू हुनुहुन्छ, डिपार्टमेन्टको सुपरभाइजरहरूले हेर्नुहुन्छ। ग्रेडिङको कुरादेखि लिएर प्याकेजिङको कुराहरू फरक फरक डिपार्टमेन्टमा फरक फरक तपाईँको सुपरभाइजरहरू हुनुहुन्छ, उहाँले सुपरभाइजिङ गर्नुहुन्छ, उहाँलाई क्रस चेक चाहिँ हामी गर्छौँ।
कामदार चाहिँ पाउँदैन, गाह्रो छ भन्ने हुन्छ। तपाईँहरूले चाहिँ ल झन्डै झन्डै 90 95% महिलाहरूलाई राख्नु भएको छ होइन, यो कारण चाहिँ?
हो, ओभियसली। हो, यस्तो छ, कामदारहरू समस्या छ नभएको होइन। हरेक दिन हामीले पनि आजको दिनमा पनि भन्छौँ, हरेक दिन 5देखि 10 जना त हामी इन गर्न सक्छौँ। मान्छे आउनुभयो काम खोज्न भने हरेक दिन 5 जनादेखि 10 जना चाहिँ हामी नयाँ मान्छेहरू हाल्न सक्छौँ।
राख्न सकिन्छ काम खोज्नमा आयो भने मात्र।
आयो भने कस्तो हुन्छ भन्दाखेरि टाइमको फ्रेम निश्चित हुँदैन क्या हाम्रोमा। जस्तो चाहिँ कहिले 8 घन्टा काम हुन्छ, कहिले 10 घन्टा काम हुन्छ, कहिले 12 घन्टा काम हुन्छ। हामी आवर बेसिसमा काम गराउँछौँ।
ए हजुर।
महिनामा यति घन्टा काम हुनुपर्ने भन्ने जस्तो तरिकाले चाहिँ काम गराइरहेका हुन्छौँ। त्यो हुँदाखेरि तपाईँको कहिलेकाहीँ धेरै प्रोडक्सन, जस्तो अघि मैले भने नि, कुनै च्याम्बरमा कुनै दिन 100 केजी च्याउ हुन्छ, कुनै दिन 800 केजी च्याउ हुन्छ। 100 केजी च्याउ हुने दिन त मान्छे छिटो काम सक्ने भयो, जाने भयो। 800 किलो च्याउ हुने दिन त त्यही मान्छे त्यति मान्छे नै हुँदाखेरि बेसी टाइम लाग्ने भयो नि त। हो, त्यो टाइम फ्रेम म्यानेज गर्नका लागि पनि तपाईँको चाहिँ हाम्रो हरेक दिन 5-10 जना मान्छेहरूलाई चाहिँ नयाँ नियुक्ति दिन सकिन्छ।
नयाँ हुने भयो होइन।
अब रह्यो कुरा तपाईँले सोध्नुभयो 90% महिलाहरू राख्नु भएको छ। कस्तो हुन्छ भने यो च्याउको कटिङको काम हल्का काम हो।
95% झन्डै।
यो काममा जस्तो पुरुषहरू, हाम्रो समाजले पुरुषहरू त भारी बोक्ने, यसो गरौँ कामहरू गर्ने भन्ने हुन्छ नि त। हो, यो एउटा महिलाले घरमै बसेर पनि गर्न सक्ने काम मध्येको काम हो। आनन्दले एउटा एकजनाले चाहिँ 25देखि 30 हजार रुपियाँ महिनामा कमाउनुहुन्छ
यहीँ काम गरेर, च्याउमै काम गरेर।
यहीँ काम गरेर, च्याउमै काम गरेर।
भनेपछि परनिर्भर बन्नु परेन, आत्मनिर्भर हुने भएन।
एकदम एकदम।
ऊ त श्रीमान चाहिँ अथवा पुरुष मान्छे चाहिँ कतै बाहिरै छ अथवा बाहिरै देश भयो भने आन्तरिक रूपमा।
हो, श्रीमान उहाँको घरमा दुईजना हुनुहुन्छ, श्रीमान र श्रीमती हुनुहुन्छ। श्रीमानले काम गरेको पैसा र श्रीमतीले काम गरेको पैसाले एकजनाको बचत, एकजनाको घर खर्च सबै व्यवस्थापनको काम हुने भयो नि त।
यही भिडियो हेरेर पनि नेपालको अब सबैभन्दा ठुलो च्याउ खेतीमा चाहिँ आधुनिक जडान, आधुनिक प्रविधियुक्त जडान भएको च्याउ खेती डल्ले च्याउमा चाहिँ रोजगारी खोज्न वरिपरिको तथा बाहिरकै भयो नि होइन, बाहिरकै भयो भने चाहिँ जागिर नपाएर भौतारी राख्नु भएको छ भने 20देखि 30 हजार कमाउनलाई चाहिँ यहाँ छ, ठाउँ छ, अवसर छ होइन।
हो, एकदम छ, अवसर छ। हो, जस्तो चाहिँ यदि तपाईँमा काम गर्ने इच्छा शक्ति छ, काम नपाएर भौतारिरहनु भएको छ भने नेपालको जुनसुकै कुनामा रहनुहुने काम गर्ने इच्छा शक्ति भएको व्यक्तित्वहरू, हामीले तपाईँहरूलाई काम सिकाउँछौँ। आउनुहोस्, हामी तपाईँलाई काम सिकाउँछौँ। काम सिकाइसकेर सिक्दै गर्दाखेरि पनि हामीले तपाईँले काम सिक्दै गर्दाखेरि पनि तपाईँले पेमेन्ट पाउनुहुन्छ। काम पर्फेक्ट भइसकेपछि त्यही अनुसारको पेमेन्ट पाउनुहुन्छ। यो त काम सिक्न चाहने मान्छेको लागि, यो कामदारको लागि भयो। अर्को कुरा, तपाईँहरूसँग पराल छ, गहुँको भुस छ, त्यस पछाडि चाहिँ नि यो तोरीको नलहरू छ, व्यापारीकरण गर्नका लागि पाउनु भएको छैन, त्यसै खेतमा जलाउनु परेको अवस्था छ भने अब त्यसो नगर्नुहोस्। तपाईँहरू क्वान्टिटीको एउटा अब जस्तो क्वान्टिटी चाहिँ चाहिन्छ यहाँदेखि यदि पूर्व मोरङ विराटनगरतिर भन्नुभयो, एउटा एक ट्रक लिन उहाँ पठाउन चाहिँ सम्भव हुँदैन। क्वान्टिटीमा आफ्नो एउटा गाउँभरिको पनि कलेक्सन गरेर गर्न सकिन्छ। त्यो एउटा व्यावसायिकताको रूपले पनि गर्नका लागि र मेटेरियलहरूको रूपमा हामीले त्यो प्रयोग गरेका हुन्छौँ भने कामदारहरूको त मैले अघि पनि भनिसकेँ, हामी काम सिकाउँछौँ पनि, आफै स्वरोजगार पनि बन्न सक्नुहुन्छ। आफै घर हामीले सिकाएको प्रविधिहरू सिकेर घरमै पनि उत्पादन गरेर पनि आफू स्वरोजगार बन्न सक्नुहुन्छ, नभए रोजगारी पनि लिन सक्नुहुन्छ।
च्याउ खेतीको लागि अब यति राम्रो काम गरिरहनु भएको छ, यति ठुलो भोल्युममा गरिराख्नु भएको छ, तपाईँहरूलाई थप शुभकामना सर।
धन्यवाद सर।
हस्।